नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज यस्तो महत्त्वपूर्ण कुरा गरिरहेका छौँ। तपाई हामी जीवनकालमा सपना देखिरहेका हुन्छौँ। सपना कहिलेकाहीँ वास्तविक भइदिन्छ। सबै सबै मान्छेले देखेको सपना नलाग्न सक्छ, तर अधिकांश व्यक्तिहरूले देखेको सपना लाग्छ पनि, घटना घटेको छ पनि, सपनामा देखेको कुरा ठ्याक्कै भएको पनि छ। त्यसैले आज हामी यस्तो सपनाको कुरा गर्छौँ जसले यदि सपना देख्नुभयो भने सपना उहाँले देखेको जसको फल लाग्छ नि, हो त्यस्ता व्यक्तिहरूले देखेका सपनाहरू, जसले राम्रो सपना देख्नुभयो भने कसैलाई पनि नसुनाउनुहोस्। आजको महत्त्वपूर्ण यो शीर्षक रहेको छ, तपाईँले यी सपना देख्नुभयो कसैलाई नसुनाउनुहोस्। किन भन्दा यी सपना सुनायो भने तपाईँलाई हुनेवाला छ बर्बादी, तर यी सपना तपाईँले सुनाउनु भएन भने हुनेवाला छ तपाईँको जीवनमा उन्नति र प्रगति। के सपना हुन्? करिब 12वटा सपना म तपाईँको माझमा आज जानकारी दिन्छु। अन्त्यसम्म नआत्तिकन यो सपनाको फल तपाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने जीवनमा कहिलेकाहीँ सपना देख्नुभयो भने पनि यस्तो सपना भन्नु हुँदैन भन्ने कुरा तपाईँले याद राख्न सक्नुहुन्छ। महत्त्वपूर्ण सपना देख्नुभयो कसैलाई पनि नभन्नुहोस्। के सपना हो त? यो महत्त्वपूर्ण कुरा आज हामी तपाईँको माझमा जोडिरहेका छौँ। विशेष गरेर सपनामा यदि तपाईँ वास्तविक अवस्थामा देखेको यो सपना हो, तपाईँ नाटकीय रूपले देखेको सपना हुँदैन। नसोचेको अवस्थामा प्राय तपाईँले चाहिँ देखेको सपनाहरू यदि मिल्छ र लाग्छ भने तपाईँले सपनामा यदि देख्नुभयो सेतो सर्प भने कसैलाई पनि नसुनाउनुहोस्। सपनामा सेतो सर्प नाग देख्नु भनेको यो तपाईँको लागि खुसीको कुरा हो। सपनामा सेतो नाग, सेतो सर्प देख्नु भनेको तपाईँको लागि उन्नतिको यो चाहिँ एउटा सपना हो। अब तपाईँका जीवनका सारा समस्याहरू हल भएर जाँदैछन्, अब जीवनमा तपाईँको उन्नतिको बाटो अगाडि बढ्दैछ भन्ने कुरा यो महत्त्वपूर्ण सपना हो। त्यसकारण सपनामा यदि सेतो सर्प तपाईँले देख्नुभयो भने कसैलाई पनि नभन्नुहोस् र नसुनाउनुहोस्। यो सपनाले तपाईँका जीवनमा उन्नति, प्रगति, कार्य सफलता, रोकिएका कामहरू बन्ने, धन, अर्थ, हरेक क्षेत्रमा तपाईँको प्रगतिको वातावरण रहन्छ। तर यही सपना तपाईँले भनिदिइहाल्ने, तपाईँहरूको बानी के हुन्छ भने सपना देख्नुहुन्छ, यो सपना भन्न लायक हो कि होइन, स्वाट्टै तपाईँको अरूलाई भनिहाल्ने, मैले आज यस्तो सपना देखेँ अरूलाई भनिदिइहाल्ने, यो बानी चाहिँ तपाईँहरूको छ। सबैको बानी, प्रायको व्यक्तिको बानी हुन्छ कि सपनामा देखेको कुरा अरूलाई भन्ने। ज्योतिषहरूले भनिरहेकै हुन्छन्, सपनामा केही नराम्रो देख्नुभयो भने अरूलाई सुनाउनु भनेकै हुन्छन्। नराम्रो सपना देखेपछि अरूलाई सुनाउनु, राम्रो सपना देखिसकेपछि मनमा नै आफूले सम्झिनु, कसैलाई पनि नभन्नु भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा राखिरहेका छौँ। त्यसैगरी सपनामा यदि तपाईँले कुनै पनि रुखमा लटरम्म फलफुलहरू फलेको देख्नुभयो भने यो सपना जिन्दगीमा कसैलाई पनि तपाईँले सुनाउनु हुँदैन। अब रुखमा लटरम्म फलहरू फलिरहेका छन्, खाउँ खाउँ जस्तो तपाईँलाई लागिरहेको छ, तपाईँले एकदम राम्रो दृश्यमा राम्रो तरिकाले लटरम्म तरिकाले चाहिँ कुनै पनि बोटमा टक्क फलहरू फलिरहेको छ भने अब तपाईँको काम बन्नेवाला छ, अब तपाईँको आर्थिक उन्नति हुनेवाला छ, तपाईँको जीवनमा प्रगति रहनेवाला छ। ल भन्नुहोस्, कुनै पनि बोटमा टक्क फलेको फल यदि देख्नुभयो भने त यो सपना बहुत राम्रो भयो। यस्ता सपना तपाईँले अरूलाई सुनाउनु भयो भने राम्रो होइन, तपाईँको नराम्रो हुन्छ। राम्रो सपना तपाईँले सुनाइदिनु भयो भने त्यो सपनाको फल लाग्दैन। त्यसकारण जुन सपना तपाईँले देख्नुहुन्छ त्यो सपना अरूलाई सुनाउनु हुँदैन। नराम्रो सपना देख्नुभयो भने सुनाउनु पर्छ। त्यसकारण रुखमा तपाईँले कुनै पनि फलफुल फलेको देख्नुहुन्छ भने भुलेर झोकिएर पनि तपाईँले कसैलाई पनि नसुनाउनुहोस्। यो महत्त्वपूर्ण कुरा है त। त्यसै गरी सपनामा तपाईँले देख्नुभयो, के देख्नुभयो भन्दा आफ्नो सर्टको अथवा कुनै पनि कोटहरूको टाँकहरू लगाइरहेको, यो टाँक बटमहरू तपाईँले लगाउनु भनेको तपाईँको प्रगति रहनु हो। यो कुरा यस्तो खालको सपनाहरू तपाईँले भन्नु हुँदैन। तपाईँले आफ्नो लुगा लगाइरहनु भएको छ, आफ्नो तपाईँको सर्टहरूको टाँकहरू लगाइरहनु भएको छ भने यो प्रगति हो, तपाईँको काम बन्यो। अब जीवनमा तपाईँले दुःख पाउनु पर्दैन, दुःखको घडीबाट सुखमा तपाईँ चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँको खुसीको जीवन अब सुरुवात भयो। यो महत्त्वपूर्ण कुरा रह्यो। त्यसकारण तपाईँले यस्तो सपना भुलेर झुक्किएर पनि कसैलाई सुनाउनु हुँदैन, भन्नु हुँदैन। यो सपना महत्त्वपूर्ण सपना तपाईँको माझमा हामीले जानकारी दिइरहेका छौँ। त्यसैले अर्को महत्त्वपूर्ण कुरा रहेको छ, सपनामा तपाईँले कुनै व्यक्तिले दिशा गरिरहेको देख्नुभयो, सपना देख्नुभयो, तर त्यही सपनामा तपाईलाई लाग्छ दिशा गरिरहेको देख्नुभयो, तपाईलाई मनमा लाग्न सक्छ यो सपना नराम्रो हो कि। सपनामा तपाईले कुनै पनि व्यक्ति दिशा गरिरहेको देख्नु भनेको यो शुभ फल दिने सपना हो। यो दिशा देख्नु, तपाई यात्रामा हुनुहुन्छ, साहित्यमा हुनुहुन्छ भने तपाईले कुनै मान्छे दिशा गरिरहेको बसेको देख्नुभयो भने यो शुभ फल, तपाईको कार्य प्रगति रहन्छ। त्यसकारण दिशाको साहित्य राम्रो मानिन्छ। त्यसकारण दिशा गरिरहेको व्यक्तिको अनुहार देख्नु तपाईको शुभ मानिन्छ। त्यसकारण के भनिन्छ, सपनामा दिशा गरिरहेको देख्नुभयो भने तपाईको काम बन्नेवाला छ, तपाईको प्रगति रहनेवाला छ, तपाईको चाहिँ जीवनमा उन्नति रहनेवाला छ, तपाईको सारा तपाईको सुख शान्ति समृद्धिको लागि चाहिँ त्यो सपनाले तपाईलाई साथ र सहयोग दिनेवाला छ। यो महत्त्वपूर्ण सपना हो। यस्तो सपना भुलेर पनि तपाईले झुक्किएर पनि कसैलाई नसुनाउनुहोस्। अर्को रह्यो सपनामा तपाईले न्याउरी मुसा देख्नुभयो। न्याउरी मुसाले टेकेको माटो पनि हामीले घरमा ल्यायौँ भने लक्ष्मीको कृपा रहन्छ, धनको सह हुन्छ भनिएको छ। त्यसकारण न्याउरी मुसा सपनामा देख्नु भनेको धन प्राप्त रहनु हो। यस्तो सपना देख्नुभयो भने पनि तपाईले कसैलाई पनि नसुनाउनुहोस्। र अर्को कुरा, सपनाको कुरा मात्र होइन, विपनामा पनि न्याउरी मुसाको तपाईले टेकेको ठाउँको माटो यदि तपाईले ठ्याक्कै देख्नुभयो र न्याउरी मुसाले टेकेकै ठाउँको माटो तपाईले आफू पासमा राख्नुभयो, घरमा राख्नुभयो भने लक्ष्मीको कृपा रहन्छ, धनको कृपा रहन्छ। त्यसकारण यो न्याउरी मुसा भनेको महत्त्वपूर्ण रहन्छ। तपाईले सपनामा न्याउरी मुसा देख्नु भनेको सुख शान्ति र समृद्धिको लागि चाहिँ राम्रो मानिन्छ, धनको वर्षा मानिन्छ, तपाईको घरमा साक्षात लक्ष्मी भित्रिएको मानिन्छ। यस्तो सपना तपाईले कसैलाई पनि नभन्नुहोला, नसुनाउनुहोला। अर्को महत्त्वपूर्ण रहेको छ, सपनामा तपाईले कपाल फालेको देख्नुभयो। ल, तपाईलाई चिन्ता लाग्न सक्छ, तपाईको मनमा खटपटी रहन सक्छ, यो सपना नराम्रो हो कि भन्ने तपाईलाई लाग्न सक्छ। तर सपनामा कपाल फालेको देख्नु तपाईको लागि शुभ हो। अब तपाईका सारा समस्याहरू हल हुनेवाला छ, तपाई सारा तपाईको दुःख पीडाबाट छुटकारा प्राप्त गर्नेवाला हुनुहुन्छ, अब तपाईको जीवनमा धेरै प्रगति गर्नेवाला हुनुहुन्छ। त्यसकारण यो एउटा तपाईको लागि के हो भने शुभ संकेतको रूपमा मानिन्छ। सपनामा कपाल फाल्नु भनेको राम्रो हुन्छ। यो सपना झुक्किएर वा भुलेर पनि कसैलाई पनि नसुनाउनुहोस्। तपाई धन अर्थ उपार्जन, जीवनमा सुख शान्ति समृद्धिको बाटोबाट फेरि अवरुद्ध हुन सक्छ। यो बाटो खुल्लाको लागि चाहिँ दिएको हो। त्यसकारण सपनामा कपाल फाल्नु राम्रो र उपयुक्त मानिन्छ। अर्को महत्त्वपूर्ण हामी सपनाको कुराकानी गर्छौँ। सपनामा तपाईले चाहिँ विशेष गरेर हरियो घाँस देख्नुभयो, हरियो घाँस बोकेर आएको कुनै पनि एउटा मान्छे देख्नुभयो अथवा हरियो घाँस देख्नुभयो, हरियो घाँस तपाईले गाईलाई खुवाउनु भयो, अब बुझ्नुहोस् तपाईको भाग्य चम्किनेवाला छ, तपाईको सुख शान्ति समृद्धिको वर्षा रहनेवाला छ, तपाईको सारा दुःख पीडाहरू तपाईको चाहिँ अन्त्य रहनेवाला छन्। यो महत्त्वपूर्ण सपना हो। हरियो घाँसको साइत उसै राम्रो हुन्छ। हरियो घाँसको साइत पर्यो, यात्रामा हामी अगाडि बढिरहेका छौँ, जीवनमा प्रगति रहन्छ, सोचेको आँटेको कामहरू पुरा हुन्छ। त्यसकारण सुकेको होइन, हरियो घाँस देख्नु अति राम्रो र उपयुक्त रहन्छ। यस्तो सपना देख्नुभयो भने भुलेर वा झुक्किएर पनि कसैलाई पनि नसुनाउनुहोस्। यो महत्त्वपूर्ण कुरा म तपाईँको माझमा जोडिरहेको छु। अर्को महत्त्वपूर्ण सपना रहेको छ, यो सपना पनि भुलेर झुक्किएर पनि कसैलाई नसुनाउनुहोस्। यो सपना हो सपनामा गाई। हामीले गाईलाई विशेष गरेर 33 कोटी देवी देवताको बासको रूपमा मानिएका हुन्छौँ, साक्षात लक्ष्मी माताको रूपमा हामी गाईलाई मान्छौँ। त्यसकारण हाम्रो कानुनले पनि भनिएको छ गाईलाई चाहिँ तपाईँको चाहिँ मार्नु भनेको अपराध हो। त्यसकारण कानुनले पनि तपाईँको गाईलाई चाहिँ पहिलो श्रेणीमा मानिएको छ। हाम्रो राष्ट्रिय जनावर हो। उसो त हाम्रो चाहिँ धर्मशास्त्रले पनि साक्षात भगवान देवताको रूपमा 33 वटी देवी देवताको वास हुन्छ गाईको शरीरमा। त्यसकारण हामीले साक्षात गाईलाई सपनामा देख्नु भनेको जीवनमा प्रगति रहनु हो, धनको वर्षा रहनु हो, लक्ष्मी प्राप्त गर्नु हो। यो महत्त्वपूर्ण सपना तपाईँको माझमा हामी बताइरहेका छौँ। यस्तो सपना देख्नुभयो भने कसैलाई पनि झुक्किएर भुलेर पनि तपाईँले नभन्नुहोला। अर्को कुरा रह्यो, दाहिने हात तपाईँको चिलायो भने बुझ्नुहोस् यो सपना पनि तपाईँले कसैलाई नभन्नुहोस्। सपनामा दाहिने हात चिलाउनु यो राम्रो मानिन्छ। दाहिने हात चिलाउनु भनेको पैसा प्राप्त गर्नु हो, धन प्राप्त गर्नु हो। यस्तो महत्त्वपूर्ण सपना पनि तपाईँले कसैलाई पनि भन्नु हुँदैन। त्यसकारण दाहिने हात चिलाउनु सपनामा राम्रो र उपयुक्त मानिएको हुन्छ। अर्को सपनामा तपाईँले कुमारी केटी देख्नुभयो, तपाईँ सपनामा हुनुहुन्थ्यो, तपाईँले ससाना कन्या केटीहरू खेलिरहेको कुमारी केटीहरू देख्नुभयो, यो महत्त्वपूर्ण सपना हो। सपनामा कुमारी केटी देख्नु राम्रो र शुभ फल प्राप्त रहनु। यस्तै सुख शान्ति समृद्धि, विशेष गरेर कुमारी केटीलाई साक्षात लक्ष्मीको रूपमा मानिन्छ। यो लक्ष्मीको रूपमा मानिएको हुनाले कुमारी केटीलाई चाहिँ विशेष सपनामा देख्नु, यो सपना पनि कसैलाई नभन्नु होला। यो महत्त्वपूर्ण सपना हामी तपाईँको माझमा बताइरहेका छौँ। सपनामा अर्को तपाईँले बत्ती बलिरहेको देख्नुभयो, तपाईँले चाहिँ विशेष तरिकाले पूजाआजा गर्नुभयो अथवा आफैले बत्ती बाल्नुभयो अथवा बत्ती बलिरहेको देख्नुभयो भने तपाईँ सारा अन्धकारबाट अब उज्यालोमा जाँदै हुनुहुन्छ, तपाईको सारा दुःख पीडाहरू तपाईको चाहिँ हराएर अब तपाई खुसीमा परिणत हुँदै हुनुहुन्छ। तपाईको जीवनमा अँध्यारो होइन, अब उज्यालोपन छाउँदैछ भन्ने हुन्छ। यो एउटा सुखद किसिमको सपना हो। यो सपना तपाईले झुक्किएर भुलेर पनि कसैलाई नभन्नुहोला। यो महत्त्वपूर्ण सपना हामी तपाईको माझमा कुराकानी गरिरहेका छौँ। आदरणीय दर्शकहरू, आज हामीले यस्तो सपनाको कुरा गर्यौँ। झुक्किएर वा भुलेर पनि सपना कसैलाई नसुनाउनुहोस् र कसैलाई पनि नभन्नुहोस्। यी सपनाको बारेमा कस्तो लाग्यो, जस्तो जानकारी लाग्यो उस्तै तपाईले सल्लाह सुझाव हामीलाई दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने हाम्रो च्यानल हेरेर, यो कार्यक्रम हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जिन्दगी र जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।